छ। यहाँ चाहिँ हात मिलाउँदै।
पार्टी यो कारण हामीले बितेका दिनहरूमा विश्वास गरेको जनप्रतिनिधिको कारणले गर्दा आज तपाईहरूको पुरानो पार्टीलाई परित्याग गरेर।
ल यहाँ चाहिँ हामीले कार्यक्रम सकिसकेर चाहिँ ओखलढुङ्गाको।
माटोमा प्रवेश गर्नुभयो?
हजुर, हर्क साम्पाङलाई खास गरी हेर्न आएको हामी चाहिँ।
हजुर।
अनि सँगसँगै देशको भन्छ माया।
पार्टीमा चाहिँ प्रवेश गरेको कि नगरेको?
पार्टीमा प्रवेश गरिसकेको हर्क साम्पाङको पार्टी हो हामी। हाम्रो अहिलेको नेता भन्नाले चाहिँ हर्क साम्पाङलाई चिन्छु म, अरू यस्तो नेताहरू देखेको पनि थिइनँ। रविनारायण साम्पाङ त मलाई पहिलेदेखि नै मन पर्दैन थियो, उसले देशको लागि पनि राम्रो काम गरेको मैले देखेको थिइनँ। तर हर्क साम्पाङ हाम्रो देशको लागि अहिलेको महान हुनुहुन्छ र उहाँले हाम्रो देशलाई बचाउनुहुन्छ भन्ने मेरो आशा छ। बालेन पनि मलाई फेभरेटै हो, मेरो बालेन हुनाले बालेन र मेरो हर्क साम्पाङ चाहिँ सबसे राम्रो फेभरेट नै हुनुहुन्छ।
फिल्म चाहिँ खेलेको छुइनँ। फिल्म खेल्यो भने फेरि हाम्रो तामाङजी रिसाउनुहुन्छ होला भनेर, मेरो त चलिरहेको उहाँको नचलेपछि रिसाउनुहुन्न त भनेर अलिअलि हाँसौँ पनि भनेर अलि हाँसौँ, अब अलि हाँसौँ, त्यता पनि हाँसौँ, हाँस्दा केही हुँदैन, हाँस्ने कार्यक्रम हो यो त आज। हाँस।
यहाँ चाहिँ हात मिलाउँदै हुनुहुन्छ।
हामी लाग्यौँ अहिले ल है त, ल सुरक्षाको लागि धन्यवाद सबैलाई।
हर्क बात हर्क साम्पाङ आएपछि उहाँलाई मन पर्ने त्यो होइन म, तर उहाँको बोली मन पर्दैन, तर उहाँको कामलाई चाहिँ मलाई यस्तो मन पर्यो कि जब उहाँ आउनुभयो तब म यहाँ हिँडेको हिँडेको छु, 4 वर्ष भयो।
विकास विकास विकास, पैसा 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 भन्छौँ हामी, तर सबैभन्दा ठुलो विकास भनेको के हो थाहा छ? हाँस्नु। अलि हाँसौँ, अलि हाँसौँ है। 15 तले बिल्डिङको माथिल्लो तलामा है सुनको पलङमा सुतेर पनि हामी हाँस्न सक्दैनौँ भने त्यो जीवनको विकास होइन, त्यो जीवनको सत्यानाश हो। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी गोठमै बस्छौँ होइन, गाईबस्तुसँग छेउमै सुत्छौँ, तर हाँसेर बाँच्छौँ भने त्यो जीवनको विकास हो है। त्यसो भएको कारणले गर्दाखेरि हाँस्न सक्नु नै विकास हो, हाँस्न सक्नु नै बाँच्न सक्नु हो, जीवन हो। म अत्यन्तै खुसी छु, हाँसिरहेको छु, तपाईँहरूमा हाँसिरहेको देख्दाखेरि झन् हाँस उठिरहेको छ। अनि त्यसरी राखेको ब्याङ्कको पैसा पनि फेरि कोहीले चाहिँ ठगेर गइराखेको। हाँसौँ, अलिक हाँसौँ, अब हाँस्ने ब्रेक हो, हाँस्ने ब्रेक हो है।
म त गाउँकै लहरमा, देशको हावा चल्दैन यहाँको सहरमा।
देश भत्किँदैछ तर आशा छैन मरेको, यो गीत गाउँदैछु। आँखाको नानी हो नबिझाउने, आँखाको नानी हो कहिले नबिझाउने। अब हाम्रो यो देशले एउटा निकास लिन्छ।
विकास हुन्छ। हर्क साम्पाङ आए अब देशको विकास हुन्छ। विकासको गति अब साथै अघि बढ्छ। देशलाई माया गर्न माटो छुनु पर्छ। देशलाई माया गर्न माटो छुनु पर्छ। हर्क जस्तै हामी सबै भुइँ मान्छे हुनुपर्छ। हर्क साम्पाङ आए अब देशको विकास हुन्छ। अन्यायमा परेकालाई न्याय दिने, असमानतालाई समता बनाइदिने, देशभक्ति हर्क साम्पाङ, देशभक्ति हर्क साम्पाङ, गरिबीको लागि भगवान हो हर्क साम्पाङ, देशभक्ति हर्क साम्पाङ, हर्क साम्पाङ,
सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको
यो देश बचाउने तिमी नै हो, यो देश बनाउने
ल यहाँ चाहिँ हामीले कार्यक्रम सकिसकेर चाहिँ ओखलढुङ्गाको श्रमदाताहरूसँग हाम्रो श्रम पिता
छातीभरि देश बोकी पाखुरामा विश्वास हो, छातीभरि देश बोकी पाखुरामा विश्वास सलाम तिम्रो सङ्कल्पलाई, अटल पनि बडा सलाम तिम्रो सङ्कल्पलाई। तिमी हो सबैलाई जगाउने, तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश
मैले सुनिनँ तपाईँहरूले जय श्रमदान भनेको, अलिअलि मात्रै सुने। अहिले चाहिँ सुने। हिँड्दा हिँड्दै बुढो भएँ कि के हो, पहिला त कान निकै राम्रो सुन्थ्यो, अहिले सुन्नु छोडेछु। साह्रो खुसी लागेको छ, अत्यन्तै धेरै हर्षित छु म। तपाईँहरू हर्षित हुनुहुन्छ? खुसी हुनुहुन्छ मलाई देखेर? धन्यवाद त्यसो भनिदिनु भएकोमा। मलाई तपाईँले अलिकति हाँसेर मुसुक्क मुस्काएर हेरिदिनु भयो भने त्यही ठुलो सम्मान हो मेरो लागि। म यो खदा लाउने, माला लाउने अनि कुदी हिँड्ने होइन, माथि आकाशतिर हेर्नुपर्छ क्या। म हामीलाई माला धेरै लाएपछि, किनभने घाँटी यस्तो हुन्छ नि त होइन, अब त्यो यस्तो गरेर पनि त हुँदैन नि, अनि माथि यस्तो हेर्नुपर्छ, नत्र भने घाँटी यस्तो भइहाल्छ। त्यसले गर्दाखेरि त्यो मालाहरूको त्यो भार ठेक्न नसकेर पनि होला सायद। कतिखेर चाहिँ यसले सकेर फोटो चाहिँ खिचेर जाउँ भन्ने पनि लागिरहेको होला कति, होइन। तर त्यो फोटो खिच्नुभन्दा पहिला केही कुरा त भन्नुपर्ने हुन्छ होला मैले, होइन। हामी गीत पनि गाउँछौँ, नाच्छौँ पनि, त्यस्तो हुन्छ हाम्रो त्यो कन्सर्ट जस्तो हो यो। अनुहार नपरेको, खरो खरो बोल्ने तर राम्रो खालको मान्छे, इमान्दार मान्छे, त्यसलाई चाहिँ एकचोटि भेट्नै पर्छ होला भनेर तपाईँहरू पनि राति 2 बजी नै उठ्नुभयो जस्तो लाग्यो मलाई, हो। अनुहार हेर्दा निन्द्रा नपुगेको जस्तो पनि देख्छु र नि है। म अत्यन्तै खुसी छु म आज तपाईँहरूलाई देख्न पाउँदा। तपाईँहरू खुसी हुनुहुन्छ? हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साह्रो खुसी लागेको छ। अघि भर्खर एउटा गीत यहाँनिर उद्घोषिकाज्यूले पनि भन्नुभयो, हर्क साम्पाङले लेखेको गीत पनि गाउँछ यता त्यता भन्नुभयो। हो, म गीत पनि गाउँछु, लेख्छु होइन, विभिन्न गरी हिँड्छु। फिल्म चाहिँ खेलेको छुइनँ। फिल्म खेल्यो भने फेरि हाम्रो त आङजी रिसाउनुहुन्छ होला भनेर, मेरो त चलिरहेको उहाँको नचलेपछि रिसाउनुहुन्न त भनेर अलिअलि हाँसौँ पनि भनेर है, फिल्म चाहिँ खेलेको छुइनँ। त्यो गीतमा एउटा शब्द छ, हुन त त्यहाँ थुप्रै शब्द छन्। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। यो शब्द मलाई मनपर्ने लाइन हो दोस्रो अन्तरामा। यो देशको ढुङ्गा यही देशको माटो है, यो श्रम संस्कृति के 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 भनेको छ, के गरेको हो भनेर थुप्रै नेपालका बौद्धिक भन्नेहरूले हामीलाई खिसी टिउरी पनि गर्नुहुन्छ है। यो श्रम संस्कृति भन्ने विचार एउटा मौलिक विचार हो जसले यो देशको ढुङ्गाको कुरा गर्छ है। हाम्रो देशको ढुङ्गा सबभन्दा ठुलो खनिज हो है। कतिले चाहिँ मलाई भन्छ खालि ढुङ्गा बोक्छ यो ढुङ्गे मेयर पनि भन्थ्यो, ठिक छ मैले ढुङ्गे मेयरै हो भनेर सहेँ। हिजो आज चाहिँ त्यही मान्छेले श्रम पिता भनिन्छ, हाँस पनि उठ्छ। यो देशको सबभन्दा ठुलो खनिज भनेकै ढुङ्गा हो। कुरा बुझ्नुभयो नि? हामी साउदीको सुन्नु है, राम्रोसँग सुन्नु। हामी साउदीको मरुभूमिमा गएर एक वर्षसम्म यत्रो एक पाउको ढुङ्गा खोज्नुहोस्, तपाईँले पाउनुहुन्न है। बालुवामा मरुभूमिमा यत्रो ढुङ्गा भेटाउनको लागि एक वर्षसम्म खोज्न कि भेटाउनुहुन्न है। तर हाम्रो देशमा ढुङ्गै ढुङ्गा छ होइन। त्यो ढुङ्गा हाम्रो सबभन्दा ठुलो सम्पत्ति, सबभन्दा ठुलो खनिज हो। यो देशको ढुङ्गाको कुरा गर्नुपर्छ हामीले, त्यो हाम्रो सम्पत्ति हो। यो देशको ढुङ्गा यही देशको माटो, यो माटो जुन माटोमा आज हामी उभिरहेका छौँ, बसिरहेका छौँ, त्यो माटो नै हो सबभन्दा ठुलो सम्पत्ति।
हामी त्यही माटोबाट उम्रेको अन्न खाएर बाँचिरहेका छौँ। भोलि मरेपछि फेरि हामी पनि त्यही माटोमै विलय भएर जान्छौँ। त्यो देशको ढुङ्गा र देशको माटोको कथा यो हामीले गाउन बिर्सेको कारणले, यो हामीले भन्न बिर्सेको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश पछि परेको छ भन्ने बुझेर हामीले यो श्रमदानको एउटा गीत लेखेका छौँ, गाएका छौँ। बुझिन्छ? साउन्ड सिस्टम कस्तो कस्तो भइरहेछ है? हो, सुनिन्छ? पर पर सुनिन्छ? पर यसो गर्दा त सुनिन्छ कि सुनिँदैन? भरे एकछिन लाइन पनि जान सक्छ है, भरे एकछिन लाइन पनि जान सक्छ, अनौठो मान्नु हुँदैन, अलि हाँस्नु पनि पर्छ। परकोलाई बेसी सुनिन्छ, यसो गरिदिनु त सुनिन्छ, यसो गरिदिनु त बुझिन्छ कि मुख मात्रै चलाएको बा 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 के गर्यो गर भन्ने हो कि बा है? साउन्ड सिस्टम अलिक कमजोर भएछ है, साउन्ड सिस्टम अलिक कमजोर भएछ। त्यो ढुङ्गा र माटोको कथा हामी अब तपाईँ हामीले आफ्नो जीवनको कथा बनाउनु पर्छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भन्नका लागि हामी यहाँ ओखलढुङ्गा आएको कुरा म यहाँ सबैजनालाई निवेदन गर्न चाहन्छु। अब ओखलढुङ्गा आएर ढुङ्गा बोक्ने गीत गाउँ भनेको साउन्ड सिस्टम राम्रो छैन, तै पनि गाउँ त म एक्लै गाउँदिनँ, म तपाईँलाई पनि गाउन लाउँछु फेरि, होइन? तपाईँलाई पनि गाउन लाउँछु, सबैले गाउनुपर्छ है त। पानी ल्याइदिनु है, पानी ल्याइदिनु। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनाले एउटा गीत गाउँ होइन? हुन्छ? ल सुनिन्छ के? उताकोले सुनिन्छ? यता मास्तिरकोले सुनिन्छ? त्यति सुनिन्छ जस्तो लागेको छैन, अलिकति मजा आउँदैन कि के हो, आज गीत गाउनु चाहिँ मजा आउँदैन जस्तो लाग्यो है। ल सबैजनाले अहम भन्नु त। ओखलढुङ्गा गायकहरूकै ठाउँ हो कि क्या हो? म त खोटाङ मात्रै होला भनेको त यहाँ झन् साह्रो रहेछ। ल सबै युवाले गाउनुहोस्, विशेष गरी कहिले गीत नगाउनेले पनि गाउनु होइन। देशका लागि गीत गाउँदा लजाउनु हुँदैन, भ्रष्टाचार गर्नु, चोर्नु, फटाई काम गर्नु त्यो चाहिँ लजाउनु पर्ने कुरा हो है। ल मैले जस्तो गाउँछु त्यस्तै गाउनु, जे गाउँछु त्यस्तै गाउनु, जसरी गाउँछु त्यसरी नै गाउनु। ल हतार गरेर गाउनु पर्ने कुरा केही पनि छैन। तयार हो? ल एउटा ढुङ्गा तिमी देऊ, मैले यसो गरेको चाहिँ अब गाउने पालो तपाईँको भनेको क्या, तपाईँले पनि यसो गर्नु पर्दैन है। हाँस्नुपर्छ, रमाउनु पर्छ, हो यो हाँस्नुपर्छ हामी होइन। नहाँसेको कति भयो भन्नु त नढाँटी है। ए बुढीको टेन्सन, छोराको टेन्सन, छिमेकीको टेन्सन, पैसा छैन, हाँस्नै बिर्सिसक्यो नेपालीले होइन। त्यसले गर्दा हाँस्नुपर्छ अब। हो, तपाईँ हाँस्दाखेरि म कति खुसी हुन्छु है। ल फेरि फेरि अझै राम्रो गाउँ है, राम्रो गाउँ है। सोलुखुम्बुले सुन्ने गरी गाउनुपर्छ। हिजो सोलुखुम्बुले गाउँदै गरेको सुन्नुभयो? सुन्नुभयो। अब आज फेरि सोलुखुम्बुमा चाहिँ कार्यक्रम भएन कि क्या हो नभन्नुहोस् नि त्यहाँ फेरि है, त्यहाँ सुनिन्जेल गाउनुपर्छ। ल फेरि गाउँ। एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। मलाई राम्रो सुन्नु, पहिला सुन्नुपर्छ अनि मात्रै गाउन सकिन्छ। कसरी गाउँदैछ भने सुन्नु है। ल हिजो सोलुखुम्बुले राम्रो गाएको थियो, अस्ति झापाले त झन् सबभन्दा राम्रो गाएको थियो। फेरि सुन्नु है, सुन्नु, राम्रो सुन्नु पहिला, हतार नगर्नु।
एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया ओ माया, माया ओ माया, यो देशको माया, यो देशको माया आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ। ओखलढुङ्गामा आएर ढुङ्गै बोक्ने गीत गायौँ, होइन? हो, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउन। माया, यो देशको माया आफैभन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ है। यो जीवन मायामा अड्केको छ, मायाले धानेको छ, मायाले थेगिएको छ है। प्रेमीले प्रेमिकालाई गर्ने माया, प्रेमिकाले प्रेमीलाई गर्ने माया, आमाले छोरालाई गर्ने माया, छोराले आमालाई गर्ने माया, परिवारको सदस्यहरू बीचको माया, व्यक्ति व्यक्ति बीचको माया, हाम्रो समाजको सामाजिक माया, यो देशको माया। यो माया बिना हामी बाँच्न सक्दैनौँ, सक्छौँ त? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मायाबाट कुरा गरौँ आज है। हामी प्रकृति, संस्कृति, प्रविधि भनेर हिँड्ने मान्छे, श्रम संस्कृतिवादीहरू, हामी यो प्रकृतिलाई माया गर्छौँ कि गर्दैनौँ? प्रकृतिलाई माया गर्नु भनेको ढुङ्गालाई माया गर्नु हो, यो माटोलाई माया गर्नु हो, खोला नालालाई माया गर्नु हो, भिर पाखालाई माया गर्नु हो, हिमाललाई माया गर्नु हो, पहाड तराईलाई माया गर्नु हो, हाम्रो सम्पूर्ण भूगोललाई माया गर्नु हो, हाम्रो परिवेशलाई माया गर्नु हो। जसले आफ्नो परिवेशलाई माया गर्न सक्दछ, प्रकृतिलाई माया गर्न सक्दछ, उसले मात्र यो देशलाई माया गर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब माया साटासाट गर्नुपर्छ। मायाको कमी भइसक्यो यो देशमा है। खालि पैसा भनेको छ, मतलब भनेको छ, पैसा दियो भने मतलब पुरा भयो, मतलब पुरा भयो भने म बोल्छु नत्र बोल्दिनँ, छैन, भावना हराइसक्यो। भावना बिनाको मान्छे, माया बिनाको मान्छे है एउटा मेसिन जस्तो मात्रै हो है। त्यसो भएको कारणले गर्दाखेरि यो नेपाल मेसिनहरूको देश हामीले बनाउने हो अब होइन, जीवित मान्छेहरूको देश बनाउनु पर्छ, भावना भएको यो देशलाई माया गर्ने मान्छेहरूको देश बनाउनु पर्छ। पर्छ कि पर्दैन? त्यसो भन्नका लागि त्यो देशप्रतिको मायाको अभियान नै हो श्रम संस्कृतिको अभियान। त्यो श्रम संस्कृतिको अभियान हामी यहाँ लिएर आएका छौँ ओखलढुङ्गामा। म यो निवेदन गर्न चाहन्छु उपस्थित सबैजनालाई।
चुनाव आयो, चुनाव चिन्ह देखाउने, भोट माग्ने, यति मात्रै हो यिनीहरूको काम भनेर धेरै मान्छेहरू उदास पनि छन् है। ए यो पार्टीको कुरा के गर्ने, खालि आफू ठुलो भन्छ, आफू जान्ने भन्छ, अरूले केही जान्दैन भन्छ, भोट मलाई भन्छ, कराउँछ, जान्छ होइन भन्ने किसिमले नेपाली समाजले बुझिरहेको बेलामा हाम्रो श्रम संस्कृतिको विचार आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्योभन्दा धेरै माथिको छ। म तपाईँलाई माया गर्न चाहन्छु है, ओखलढुङ्गाको मायाले म यहाँ आएको हुँ। ओखलढुङ्गाको मायाले तपाईँहरूलाई पनि निम्तो छ, यो तपाईँको छैन, यो देशलाई माया गर्ने अभियानमा तपाईँहरू पनि आउनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। श्रम संस्कृतिको मायाले तपाईँहरू पनि यहाँ आउनुभएको हो, हो कि होइन भन्नुहोस् त? हो। तपाईँहरू सबैको गोठमा यतिखेर गाईबस्तु भोकले बसिरहेको होला, कहीँ कतै के बितिरहेको होला, कहीँ कतै के बितिरहेको होला। एक दिनको काम माया मारेर तपाईँ यहाँ आउनुभएको छ आफ्नो खर्च लगाएर, हो कि होइन भन्नुहोस् त? हो। यो देशको मायाले तपाईँलाई पनि तानेको छ। जसरी मलाई तानेर म दिनभरि कुदिन्छु, ठाउँ ठाउँमा कुदिन्छु, हिजो सोलुखुम्बुमा थिएँ, आज यहाँ थिएँ, भोलि कहाँ हुन्छु, पर्सि कहाँ हुन्छु। त्यो देशको माया नहुने भने म किन कुदिन्थेँ र? खानु नपुगेको हो र मलाई? लाउनु नपुगेको हो र? होइन। तर खानु लाउनु भन्दा माथि छ यो देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशको मायाले गर्दाखेरि हामी अभियानमा छौँ। यतिखेर यहाँहरू सबैजनालाई यो देशको मायाको अभियानमा, श्रम संस्कृतिको अभियानमा हार्दिक आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँहरू यहाँ म त यो पार्टीको नेता, म त यो लेभलको मान्छे भनेर कोही कसैले सोचिराख्नु भएको छ भने त्यसलाई पनि एकछिन बिसाउनुहोस्। तपाईँहरूले त्यसलाई पनि एकछिन बिसाउनुहोस्। किनभनेदेखि जे कुरा म यहाँ गर्न गइरहेको छु त्यो कुरा त्यो पार्टीको कुराभन्दा धेरै माथिको कुरा छ है। यो तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो देश, हाम्रो समाज र देश गुमिसकेको अवस्था छ। त्यो गुम्दै गरेको, गुमिसकेको समाज र गुम्दै गरेको देशलाई बचाउनु पर्छ भन्ने आह्वान लिएर हामी आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने भिडमा कुनै पार्टीमा आस्था राख्ने मान्छे पनि आउनुभएको छ भने तपाईँले पनि अन्तिमसम्म सुनेर जानुहोला। तपाईँको प्रतिक्रिया पनि म सुन्न तयार छु है। तर सल्लाह गरौँ, हल्लाको पछाडि कुदेर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सल्लाह गरौँ। त्यो सल्लाह गर्नका लागि म यहाँ आएको छु। फगत मेरो एकहोरो कुरा सुनाउन आएको छैन। बीचबीचमा म तपाईँहरूलाई पनि केही कुराहरू सोध्छु, तपाईँहरूले पनि केही कुरा मलाई सामूहिक रूपमा भन्नुपर्छ। यो देशको माया लाग्छ तपाईँलाई? यो माटोको माया लाग्छ तपाईँलाई? यता माथिकोले यसो गरेर भनिदिनु त लाग्छ? लाग्छ। यता परकोले पनि यसो गरिदिनु त, तपाईँको आवाज सुन्न सक्दिनँ, त्यसले गर्दाखेरि भ्याइँदैन है। हात हल्लाएर भन्नुहोस्, तपाईँहरूलाई त्यो देशको माया लाग्छ? हो, यो माटोको माया लाग्छ, यो प्रकृतिको माया लाग्छ, यो देशको माया लाग्छ, यो देशका संस्कृतिको माया लाग्छ, यो देशका हरेक चिजको हामीलाई माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश प्रेमी, यो देशलाई माया गर्ने, देशलाई प्रेम गर्ने देश प्रेमीहरू हौँ हामी। यसमा कुनै शङ्का छ? छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशलाई माया गर्ने मान्छेहरूले मुखले मात्रै होइन, मुखले मात्रै I love you, I love you भनेर व्यवहारले चाहिँ लाताले हान्ने खालको हामी बन्न मिल्छ? हामी सच्चा नेपाली बन्नुपर्छ। सच्चा नेपाली त्यो हो जसले जे सोचिरहेको छ त्यही कुरा बोलिरहेको हुन्छ, जे कुरा बोलिरहेको हुन्छ त्यही कुरा गरिरहेको हुन्छ। सोचाइमा एक थोक सोच्ने, बोलीमा एक थोक बोल्ने, यहाँ एउटा बोल्ने, सोलुखुम्बुमा अर्को बोल्ने, कटारीमा जाने अर्को बोल्ने, है, त्यो खालको हुनु हुँदैन। र एउटा बोल्ने फेरि अर्को व्यवहार गर्ने भन्ने तिनवटा तपाईँको छ नि हाम्रो चरित्र हुनु हुँदैन। हामी जे सोच्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ। त्यो खालको मान्छे भएको कारणले गर्दाखेरि हामी यो देशलाई माया गर्छौँ भनिसकेपछि हामीले देखाएको प्रतिबद्धता जीवनभर रहनुपर्छ, हाम्रो चाहिँ पुस्तौँ पुस्ता रहनुपर्छ। हामीले यो देशलाई माया गर्छौँ भने व्यवहारबाट यो देशलाई माया गर्नुपर्छ, पर्दैन? हो, मुखले चाहिँ यो देशलाई माया गर्छु भन्ने अनि तपाईँको काम चाहिँ भ्रष्टाचार गरिहिँड्ने, ठगी गरिहिँड्ने, चोरी गरिहिँड्ने, होइन, देशका नदीनाला बेचिन्ने, असमान सन्धि सम्झौता बेचिन्ने, त्यो खालको हामी बन्न मिल्छ? म प्रश्न गर्न चाहन्छु, त्यो खालको हामी बन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई माया गर्नुपर्छ भन्ने कुरा होइन हामी अब व्यवहारबाट प्रकट गर्छौँ।
यो देशलाई माया गर्नेहरू को को हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् त। यता हात नउठाउनेहरूले चाहिँ देशलाई माया नगर्ने हो है? ल यता हेरौँ, यता हेरौँ, देशलाई माया गर्नेहरू सबैजना हामी देशलाई माया गर्छौँ है। कुन चाहिँ लाटाले चाहिँ देशलाई माया गर्दैन होला त, होइन? सबैजनाले देशको माया छ। अब कुरा आउँछ है, अब सुरु हुन्छ कुरा। यदि हामी देशलाई माया गर्छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मलाई ध्यान दिएर सुन्नुहोस् है। हामी देशलाई माया गर्छौँ भनिसक्यौँ, अब देशलाई माया गर्छौँ भने है, अब हामीले यो देशलाई माया गर्नेहरूले यो देशलाई दशकौंसम्म बन्दी बनाएर है, यो देशलाई गरिब बनाएर भ्रष्टाचारमाथि भ्रष्टाचार, ठगीमाथि ठगी, घुसखोरीमाथि घुसखोरी, राष्ट्रघातमाथि राष्ट्रघात, देशद्रोहमाथि देशद्रोह गर्ने मान्छेहरूलाई हामीले भोट हाल्छौँ त? त्यसो भने चाहिँ फेरि मुखले मात्रै माया गरेको भन्ने बुझिन्छ। मुखले चाहिँ I love Nepal भन्ने, अनि भोट चाहिँ कसलाई दिने? त्यो नेपाल काटेर फाल्ने, त्यो नेपाल जलाइदिने, त्यो नेपाल भत्काइदिने, त्यो नेपाललाई चाहिँ अशान्त बनाइदिने, आन्दोलन मात्रै दिनहुँ गर्नुपर्छ भन्ने खालको अराजक र अस्थिर गतिविधि गर्ने त्यो खालको मान्छेलाई हामीले भोट हाल्छौँ त? त्यस्तोलाई हामीले भोट हाल्छौँ भने चाहिँ फेरि हामीले I love Nepal भन्नु व्यर्थ छ, म नेपाललाई माया गर्दिनँ भन्नुहोस् बरु यहाँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब माटो बेचेर देश बेचेर, माटो सिद्ध्याएर देश सिद्ध्याएर आफ्नो पेट पाल्ने मान्छेहरूलाई अब नेपाली जनताले चिन्नुपर्छ कि पर्दैन? त्यो उद्घोषका साथ हामी यहाँ आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी माटो प्रेमी देश प्रेमीहरूले अब आउँदो चुनावमा जथाभावी भोट फाल्दैनौँ, हेर्छौँ, बुझ्छौँ। मलाई पनि सुन्नुहोस्, पुरा सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। मेरो यही कार्यक्रमको मात्रै कुरा नसुन्नुहोस्, अरूतिर हिजो मैले सोलुखुम्बुमा के बोलेँ, अस्तिको दिन झापामा के बोलेँ, भोलि कटारीमा के बोल्छु, पर्सि धरानमा के बोल्छु, सबै कुरा सुन्नुहोस्। अनि ठिक लाग्छ भने मात्रै श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, नत्र नहाल्दा हुन्छ। तर तपाईँले सुन्नु चाहिँ पर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। यो देशलाई होइन, प्राकृतिक हिसाबले स्वर्ग जस्तो देशलाई गरिब देश कसले बनायो? कसले बनायो भन्नु त एकचोटि हो है। यी भयङ्करी षड्यन्त्रकारी पार्टीहरूले भनेर यहाँबाट एकजना मासबाट एकजना सरले भन्दै हुनुहुन्थ्यो, मैले त्यो सुने, उताबाट के भन्नु मलाई बुझिनँ होइन। तपाईँहरूले एउटा एउटा कुरा त भन्नुभएको छ पक्कै पनि। अब ती पार्टीहरूलाई त्यहाँ कसले पुऱ्यायो? अलि हाँसौँ, अब अलि हाँसौँ, त्यता पनि हाँसौँ, हाँस्दा केही हुँदैन, हाँस्ने कार्यक्रम हो यो त आज। हाँस्दैन, भावुक भएर गरेर बुझिँदैन कुरा, खुसी भयो भने दिमाग पनि एक्टिभ हुन्छ कि। भनिसकेपछि ती भयङ्कारी षड्यन्त्रकारी पार्टीहरूले भनेर यताबाट भन्नुभएको, मैले भने होइन, यताबाट कसैले भन्नुभयो होइन, एकजनाले भन्नुभयो। अब त्यो पार्टीहरूलाई सधैँ सधैँ बोकिराख्ने चाहिँ तपाईँ हामी नै रहेछौँ नि त होइन? हो, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ है। मैले पोहोर परार हालेको भोट हालेको मान्छेले के गर्यो, कसो गर्यो, उसको माथिको शीर्ष नेताले के गर्यो, उसको पार्टीले के गर्यो भन्ने बारेमा अब हामीले समीक्षा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले आउँदो चुनावलाई चाहिँ एउटा परीक्षाको रूपमा ल्याउँ है। मासु खाने, रक्सी खाने त्यो त ओखलढुङ्गाले गर्दैन, मलाई थाहा छ, किनभने ओखलढुङ्गा भनेको खोटाङमा सदरमुकाम नहुँदाखेरि पनि यहाँ सदरमुकाम थियो। मेरो बाजे पुर्खा त यहाँ आउनुहुन्थेछ, कागजहरू के केहरू त्यो टिप भन्थ्यो के अरे पहिला होइन, रसिदहरू उ गर्नलाई आउनुभयो होला है। त्यति शिक्षित ओखलढुङ्गा मैले जहाँसम्म बुझेको छु, त्यति सभ्य र त्यति पुरानो ऐतिहासिक पृष्ठभूमि बोकेको ओखलढुङ्गाले अब आत्मसमीक्षा गर्छ। मासु भातमा होइन भोट दिँदैन, मासु भातमा भोट बेच्छौँ हामी, मासु भातमा भोट बेच्छौँ र ओखलढुङ्गाले त बेच्दैन बेच्दैन। म सम्पूर्ण मिडिया मार्फत नेपाली जनता, 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, पश्चिमतिर हामी आउन भ्याइराखेका छैनौँ, आउँछौँ। पश्चिमतिर यही कार्यक्रम हेरेर बुझ्नु होला, यही सम्बोधन हो होइन, मैले त्यहाँ गर्ने लगभग यस्तै यस्तै किसिमको सम्बोधन हुन्छ। मासु भातमा भोट जबसम्म हामी बेचिरहन्छौँ तबसम्म नेताले देश बेचिरहन्छ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले यो देश बेच्ने र मासु भातमा भोट बेच्ने चलन र नेताले देश बेच्ने चलनको अब हामीले अन्त्य गर्ने कि नगर्ने है? गर्नुपर्छ। नत्र भने अघि भर्खर भन्यौँ नि, गीत पनि गयौँ, माया यो देशको माया आफै भन्दा धेरै लाग्छ यो देशको माया भन्यौँ, I love Nepal भन्यौँ, ढुङ्गालाई माया गर्छु भन्यौँ, माटो छोएर माया गर्छु भन्यौँ, ढुङ्गा छोएर माया गर्छु, रुखलाई माया गर्छु, यो धरती र आकाशलाई माया गर्छु भन्यौँ। तर हामीले मासु भातमा भोट बेचिरह्यौँ भने नेताले चाहिँ, किनभने उसको खर्च हुन्छ नि त होइन, मासु भात यत्रोजनालाई मासु भात खुवाउँदाखेरि उसको त 1 करोड खर्च हुन्छ। अनि त्यो 1 करोडको उसले 10 करोड उठाउनु पर्छ कि पर्दैन? अलि हाँसौँ कि क्या हो है? अनि त्यो 10 करोड कहाँबाट उठाउने त उसले भन्दाखेरि उसले चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि खोला नाला बेच्न थाल्छ, असमान सन्धि सम्झौता गर्न थाल्छ, विदेशीलाई हजुर भनेर ढोग्न थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो देश बेच्ने र बेचिने चलनको अन्त्य हामीले यसपालि गर्छौँ। यसपालिदेखि त्यो गर्नुपर्छ। हामी मासु भातमा भोट बेच्दैनौँ। मासु भात कसैले दियो भने भोटमा होइन, चुनावको बेला मासु भात खानु भनेर भन्छ, त्यो खानु पनि हुँदैन। मैले बारम्बार भनेको छु, चोरेर लिएको खाना तपाईँले खानुभयो भने तपाईँ पनि चोरै हो। चोरेर लिएको लुगा तपाईँले लगाउनु भयो भने तपाईँको साथीले चोरेर लुगा ल्यायो होइन, तपाईँले लाउनु भयो भने तपाईँ पनि चोरै हो। त्यसो भएको कारणले गर्दाखेरि हामी चोरको देश बनाउन चाहँदैनौँ नेपाललाई, कि चोरको देश बनाउने हो हामीले है? त्यसो भएको कारणले गर्दाखेरि एउटा राष्ट्रिय स्वाभिमानको अभियान पनि श्रम संस्कृति रहेको कुरा म निवेदन गर्न चाहन्छु। र यसपालिदेखि हामी भोट बेच्ने चलनको अन्त्य गर्नेछौँ। हामी मुखले होइन व्यवहारले यो देशलाई माया गर्नेछौँ। र यो देशमा राष्ट्रवादी को हो, देशलाई माया गर्ने को हो, नियत कसको सफा छ है, नीति कसको राम्रो छ, कसको विचार राम्रो छ, कसको तर्क राम्रो छ, कसको तर्क र विचार मात्रै नभएर कसको तपाईँको चाहिँ नि होइन व्यवहार राम्रो छ, ती सम्पूर्ण कुरालाई हेरेर तपाईँहरूले भोट हाल्नुहोला। म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो दुई हात जोडेर विनम्रताका साथ अनुरोध छ, निवेदन छ। आदरणीय ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, जेन्जीहरू हुनुहुन्छ? यसो गर्नुहोस् त एकचोटि, हुनुहुन्छ? हो है, जेन्जीहरू खोइ यसो गर्नु त फेरि एकचोटि। थुप्रै हुनुहुँदो रहेछ जेन्जीहरू है। जेन्जीहरू नै यो देशको भविष्य हो। त्यसो भएको कारणले गर्दाखेरि अब जेन्जीहरू सचेत हुनुपर्छ। म युवा पुस्तालाई भन्दैछु, एउटा 80 वर्ष पुगेको वृद्धको पनि भोट एउटै हो, युवाको पनि भोट एउटै मात्रै गनिन्छ। बेसरी पढेको मान्छे, दुई चारवटा डिग्री हासिल गरेको मान्छेको पनि एउटा मात्रै भोट हुन्छ। पढ्न नपाएर पछि परेको मान्छे, औँठा छाप गरेर चाहिँ जीवन चलाइरहेको मान्छेको पनि भोट एउटै मात्रै गनिन्छ। त्यसो भएको कारणले गर्दाखेरि म युवा पुस्तालाई, जेन्जीलाई विशेष गरी काम के दिन चाहन्छु भने तपाईँहरूले हाम्रो चुनाव चिन्ह बुझाउनुहोस्। तपाईँहरू गाउँ गाउँ जानुहोस्। अहिले तपाईँको लिएको प्ले कार्ड यहीँ फालेर नजानुहोस्। धेरै कार्यक्रममा मैले त्यो देखेँ है। म सबैजनालाई भन्दैछु, तपाईँहरूले प्रिन्ट गरेको त्यो थोरैमा पनि 10 रुपियाँ 15 रुपियाँ परेको छ, छैन? 10 रुपियाँ 15 रुपियाँ चाहिँ त्यतिकै आयो, माथिबाट आयो, वन जङ्गलमा भएको पत्कर हो र त्यो पत्कर बन्नका लागि, त्यो पात बन्नका लागि पनि बिरुवा उम्रनु पर्यो, झर्नु पर्यो, समय लागेको छ। त्यहाँ पनि प्रकृतिको लगानी छ। भनिसकेपछि त्यो 15 रुपियाँ 20 रुपियाँको प्ले कार्ड जुन छ त्यो फालेर नजानु होला। त्यसलाई तपाईँहरूले घरमा लानुपर्छ, गाउँमा लानुपर्छ। र तपाईँले आफ्नो काका बडा को को छ त्यहाँनिर चाहिँ हर्क साम्पाङको चुनाव चिन्ह, हर्क साम्पाङ भन्ने मान्छे त सुनेको होला, मेरो नाम नसुनेको त्यति धेरै मान्छे छ जस्तो लाग्दैन अहिले देशमा। हर्क साम्पाङलाई भोट हाल्न मन परेको छ है, तर मैले तपाईँलाई सोधेको होइन, झुकिनु भएछ होइन। मन परेको छ भोट हाल्न चाहिँ, तर चुनाव चिन्ह थाहा छैन हाम्रो आमा बाबालाई। अनि एउटा फटाले के भनिदिन्छ, हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी पो है भनिदिन्छ। अस्ति इलाममा त्यसो भन्दै कार्यक्रम गरेछन्। कसैले भन्छ हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी पो हो भन्दो रहेछन्, कतिले सूर्य हो रुख हो भन्दै त्यो होइन, त्यो होइन। म जेनजीलाई भन्न चाहन्छु, तपाईँ गाउँ गाउँमा गएर तपाईको खुट्टा लाग्छ हैन। म यहाँदेखि हिँड्नु र तपाई हिँड्नुमा म उता पुग्दा तपाई डाँडा काटिसकेको हुनुहुन्छ। त्यसो भएको कारणले तपाईको खुट्टा लाग्छ, बोली लाग्छ। जेनजीले, विशेष गरी युवाले त्यो चुनाव चिन्ह प्रत्येक घरमा गोठमा कहाँ हुन्छ देखाउने राम्रोसँग। त्यो दुईटा हात भनेको तपाईको हात हो। कसको हात हो? तपाईको हात हो। त्यो तपाईको हातमा बोकेको माटो यो देशको पवित्र माटो हो। कहाँको माटो हो? हो, ओखलढुङ्गाको पवित्र माटो बोकेर तपाईँ आउँदै हुनुहुन्छ। त्यो हातमा हर्क साम्पाङको हात होइन, त्यो दुईटा हात तपाईँको हो। हेरौँ त दुईटा हात एकचोटि सबैले हेरौँ त, सबैले देखाइदिनु, पछाडि पनि देखाइदिनु, नसुनेको हो, सबैले देखाइदिनु। हो, त्यो दुईटा हात, त्यो दुईटा हात, जुन दुईटा हातले तपाईँ यो देश बनाउनुहुन्छ नि, त्यो दुईटा हातले यो देशको माटो बोकेर आइराख्नु भएको छ। तपाईँको दुईटा हात हो। त्यो दुईटा हात मात्रै भएर हुँदैन, माटो छैन भने के गर्ने, कहाँ गर्ने उत्पादन है? धेरैले भन्छ माटो छुनु, माटो छुनु फोहोर हो भन्छ है। केटाकेटीले छोयो भने आची धोइहाल्नु नानी, धोइहाल्नु, यस्तै के गरेको थियो, यस्तो यस्तो गरेको कारणले हाम्रो केही पनि छैन भएको हो है। त्यो माटोको टिका लगाएर हिँड्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले बारम्बार भन्ने गरेको छु, संसारमा धेरै लाख मान्छेहरू यस्ता छन् जसको माटो छैन, शरणार्थीहरू छन्। यो देशबाट उता सरेको छ, उताबाट उता खेदाएको छ, खेदिएको छ, खेदियो, नागरिकता छैन। हाम्रो त नागरिकता छ नि, छैन है? अनि माटो भएको मान्छे, देश भएको मान्छे हामी हो कि होइन? हो। त्यो देशको माटो बोकेर तपाईँको हात आइराखेको छ भनेर तपाईँले बुझाउनुपर्छ। म जेनजीलाई त्यो अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसपालि माटो बचाउने कुरा है, माटो बचाउने शक्ति, देश बचाउने शक्ति, देशको स्वाधीनताको कुरा गर्ने शक्ति श्रम संस्कृति। यो श्रम संस्कृतिले जहिले पनि देशलाई स्वाधीन बनाएर राख्नुपर्छ भन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी लाग्यो? लाग्न पनि सक्छ, किनभने यो कति सुन्ने भाषण या भन्ने हुन्छ होइन। तर म चाहिँ भाषण गर्दिनँ, तपाईँहरूको जीवन हाम्रो जीवनको कथाहरूको कुरा गर्छु। खास यसलाई भाषण पनि म नसोच्नु होला प्लिज है। अल्छी लागेको छ? हो, छैन। स्वाधीनताको कुरा गरौँ। के हो यो स्वाधीनता भनेको होइन? खालि स्वाधीनता स्वाधीनता भनेको छ है। कति मान्छेले बुझिन्छ स्वाधीनता भनेको के हो, कति मान्छेलाई चाहिँ थाहा हुँदैन स्वाधीनता भनेको के हो है। के हो स्वाधीनता भनेको? खानेकुरा पनि हो कि होइन, बजारमा पाउने केजी पाउने कुरा पो हो कि भन्दा स्वाधीनता भनेको चाहिँ यो देशको अस्तित्व होइन, यो देश रहने नरहने भन्ने कुरा होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ सबैजनाले। तपाईँको परिवार छ कि छैन? हामी सबै परिवारमा छौँ नि होइन। कुनै कुनैको चाहिँ अब त्यस्तै होइन, भाग्यले साथ नदिएर होला, हामी परिवार विहीन पनि छौँ है। फेरि नेपालमा त्यस्तो अन्यथा नलागोस्, फेरि केही बोल्ने बित्तिकै अन्यथा गइहाल्छ है। तर साधारणतया नर्मल्ली हामी सबै एउटा न एउटा परिवारमा छौँ, छैनौँ? त्यो परिवार चलाउने निर्णय त्यो घरको कि त बाउले गरेको हुन्छ कि त आमाले गरेको हुन्छ, हुन्छ कि हुँदैन? हो। त्यो घरको परिवार चलाउने, परिवारले कस्तो लुगा लाउने, कुन स्कुलमा केटाकेटी पढाउने, कति बजी भात खाने, कति बजी सुत्ने भन्ने निर्णय होइन, कति बजी उठ्ने भन्ने निर्णय त्यो परिवारको अभिभावकले गर्छ कि गर्दैन? हो, गर्नु पाउनुपर्छ, गर्छ। तपाईँको परिवारको खरखटन मैले गरिदिएँ भने तपाईँको त्यो परिवार तपाईँको रहँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जस्तै यो घर कोही कसैको होला, त्यो घरको मालिक छ होला, कोही छैन? त्यो घरको मालिक छ होला नि, कोही छैन? त्यो घरको मालिकले भने अनुसार त्यो घर सञ्चालन हुनुपर्ने होला नि, हो कि होइन? हो, त्यही कुरा हो। हाम्रो देश छ कि छैन? नेपालीको देश छ कि छैन? नेपालीको देश छ कि छैन? यो नेपाल भन्ने देश नेपालीको निर्णय अनुसार चल्नुपर्छ कि विदेशीको? हो, यही कुरा मैले गर्दैछु। स्वाधीनता भनेको त्यही हो। हामी नेपालीले हाम्रो निर्णय अनुसार, हामीले चुनेको जनप्रतिनिधिको निर्णय अनुसार सरकार बन्नुपर्छ, सरकार चल्नुपर्छ। यो देश हाम्रो निर्णय अनुसार चल्नुपर्छ कि पर्दैन? तर यो देश यतिखेर हाम्रो निर्णय अनुसार चलेको छैन है। यो देश धेरै पहिलादेखि छिमेकी मुलुकहरूको सात समुद्र पारीको निर्णय अनुसार चलिरहेको छ।
कसलाई प्रधानमन्त्री बनाउने, कति महिना बनाउने, कुन पार्टीलाई चुनाव जिताउने, कसलाई हराउने, कसलाई राख्ने, कसलाई ढाल्ने, हाम्रो तपाईको चाहिँ नि नदीहरू कसले लाने है, हाम्रा छैन तपाईको खनिजहरू कसले कब्जा गर्ने भन्ने खालको निर्णय विदेशीले गरिराखेको छ। अलिकति त्यो लेभलको राजनीति पनि हामीले बुझ्नुपर्छ। मलाई थाहा छ हामी गोठमा काम गर्छौँ, खेतीबारीमा काम गर्छौँ, खेतबारीमा काम गर्छौँ, तर हामीले त्यो लेभलको राजनीति बुझ्नुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश आफैले चलाउनु पर्छ भन्ने अवस्थालाई भन्छ स्वाधीनताको अवस्था। त्यो स्वाधीनताको अवस्थाको कुरा गर्छ श्रम संस्कृतिले है। हामी स्वाधीनताको कुरा गर्छौँ, हाम्रो देश हामी आफैले, नेपालीको देश नेपाली आफैले चलाउनुपर्छ नेपाल भन्ने कुरा हाम्रो सबैभन्दा ठुलो एजेन्डा हो। र त्यो हाम्रो देशको स्वाधीनता बचाउनका लागि आज मेचीदेखि तपाईँको चाहिँ नि महाकालीसम्म हामी कुदिरहेका छौँ, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म कुदिरहेका छौँ। त्यो नेपाली खोज्दै खोज्दै म एक्लैले त्यो तपाईँको चाहिँ नि भनेर हुँदैन, त्यो स्वर, त्यो तपाईँको चेतना फैलाउनका लागि मैले तपाईँहरूको पनि साथ सहयोग र तपाईँको चाहिँ नि साथको खाँचो मलाई परेको कारणले म तपाईँहरूलाई बोलाउन आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? को को तयार हुनुहुन्छ? हात उठाइदिनुहोस् त, को को तयार हुनुहुन्छ? ओखलढुङ्गामा को को तयार छ? हो, म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनी, स्वाधीनता भन्दा ठुलो हुँदैन अरू केही पनि। तपाईँ के गर्नुहुन्छ भन्ने निर्णय तपाईँको खुदको निर्णय, तपाईँको जीवन तपाईँ आफैले निर्णय गरेर चलाउने अधिकार भन्दा ठुलो अधिकार संसारमा केही पनि हुँदैन। एउटा बाटो बनाइदिन्छु, एउटा पुल बनाइदिन्छु, एउटा स्कुल बनाइदिन्छु, एउटा भवन बनाइदिन्छु भनेर विदेशी हैन शक्तिहरूले कब्जा गरिसकेको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई विदेशी शक्तिको पन्जाबाट बाहिर निकाल्नुपर्छ भन्ने उद्घोष लिएर हिँडिरहेको महाअभियान हो श्रम संस्कृतिको महाअभियान। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो देशलाई स्वाधीन कसरी बनाउन सक्छौँ त? है, अल्छी लाग्यो? अल्छी नमान्नु होला, यो कुरा एकदम गम्भीर कुरा छ, एकदमै गम्भीर कुरा छ। हामी अल्छी बन्दै गयौँ, हाम्रो शिक्षाले हामीलाई अल्छी बनाउँदै गयो। हामी जति पढ्दै जान्छौँ उति माटोबाट टाढो जाँदै जान्छौँ, काम गर्नु मन लाग्दैन। पढ्ने मान्छे, धेरै पढेको मान्छे मुख मात्रै बजाउँछ, मुख मात्रै बजाउँछ, हो कि होइन भन्नु त? हो कि होइन भन्नु त? हामी जति पढ्छौँ उति मुख बजाउँछौँ, उति मुख बजाउँछौँ, काम गर्न हामीलाई मन पर्दैन। हाम्रो शिक्षाले हामीलाई उत्पादनसँग जोडेन, हाम्रो शिक्षाले हामीलाई भात खाने, लुगा बनाउने, लाउने उत्पादन निर्माणसँग जोडेन। अनि त्यो भइसकेपछि एउटा गफाडी बन्यौँ हामी, है। सर्टिफिकेटको तपाईँको चाहिँ भारी बोकेर गफाडी बन्यौँ। गफाडी नेपाली बनिसकेपछि नेपालीले गफ गरेर खाने भयो। गफ गरेर खानु भनेको ठगेर खानु हो। ठगेर खाने मान्छेले भ्रष्टाचार गर्छ, त्यसले भोलिको दिनमा त्यही मान्छेले यो देशको तपाईँको चाहिँ स्वाधीनता बेच्ने हो। हामी सबै त्यस्ता बन्यौँ है। कसैले पनि हामीलाई काम गर्नुपर्छ है भनेन, होइन। हाम्रा खेतबारी बाँझो राखेर हामीले आकाशतिर हेर्न थाल्यौँ भरे एउटा गीतले पनि भन्छ तपाईँलाई, होइन। खेतबारी बेचेर हामी बाइक किन्नतिर लाग्यौँ, हो कि होइन भन्नु त? ए यो खेत त लन्ठा भयो, यसलाई प्लटिङ गरेर बेचेर बरु ब्याङ्कमा चाहिँ नि होइन, के अरे सहकारीमा पैसा राख्ने, ब्याजले केटाकेटीले पनि खान्छ, मैले पनि खान्छु भन्नेतिर हामी लाग्यौँ कि लागेनौँ? अनि त्यसरी राखेको ब्याङ्कको पैसा पनि फेरि कोहीले चाहिँ ठगेर गइराखेको। हाँसौँ, अलिक हाँसौँ, अब हाँस्ने ब्रेक हो, हाँस्ने ब्रेक हो है।
फेरि हाम्रो केन्द्रीय सदस्य नै हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो ओखलढुङ्गा रामबजारको पुरानो बासिन्दा पनि हुनुहुन्छ, तर अहिले उहाँ हाम्रो धरानमा हुनुहुन्छ। हाम्रो श्रम संस्कृतिको अग्रज व्यक्ति, अनि त्यसै गरी श्रम अभियन्ता, अनि व्यावसायिक, अनि त्यसै गरी सामाजिक अभियन्ता र उहाँ ओखलढुङ्गा जिल्लामै जन्मिनु पनि भएको होला सायद, पुरानो बासिन्दा भनेपछि उहाँ हाम्रो कुन्दन श्रेष्ठज्यूलाई पनि आज यस हाम्रो श्रम संस्कृति पार्टीद्वारा आयोजित कार्यक्रमलाई छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो कुन्दन श्रेष्ठज्यू अहिले उहाँ धरानमा भए पनि हाम्रो ओखलढुङ्गा जिल्लाकै पुरानो बासिन्दा हुनुहुन्छ। अब उहाँले पनि आफ्नो जिल्लालाई यहाँ सम्बोधन गर्दै हुनुहुन्छ र हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई म यो माइक हस्तान्तरण गर्न गइरहेको छु। हस्, धन्यवाद।
ल, पहिलोचोटि हाम्रो दाईको आयो है भाषण।
धन्यवाद बहिनी।
मेरो नाम कुन्दन श्रेष्ठ, केन्द्रीय समिति है।
पहिलोचोटि भाषण सुन्ने हो।
ओखलढुङ्गावासी सबैलाई मेरो नमस्ते, सबैलाई नमस्ते। मेरो अब मैले पनि हल्का अलिकति आफ्नो दिनु पऱ्यो। म जन्मेको ठाउँ यहाँ भएको हुनाले माटोले मागेर आएको हो। म यहाँ नजन्मेको भए त्यो माटो नाम नभएको म यहाँ आउँदिनँ थिएँ। माटोले यो शब्द माटो भन्ने कस्तो रहेछ भन्ने कि यहाँ अहिले मलाई हेर्दा हुन्छ। म धरानमा बसेको मान्छे जब यहाँ जन्मेको भएको हुनाले त्यो माटोले मलाई छुयो, त्यसले गर्दाखेरि म यहाँ आएँ। अनि अब अलिकति थोरै मेरो परिचय दिन्छु। मेरो बुवाको नाम नन्दराम श्रेष्ठ, चङ्खे साहु भन्छ, वल्लो बजार बस्छ। अनि मेरो दाइ कवितराम श्रेष्ठ, अब हल्का नाम त भन्नै पर्यो, कवितराम एमालेको हो। मेरो बुवा काङ्ग्रेस हो, मेरो दिदीबहिनी पञ्चायत हो, र म पनि अलिअलि यसो एमालेमै लागेको हो। तर जब हाम्रो हर्क साम्पाङ आएपछि उहाँलाई मनपर्ने त्यो होइन, म तर उहाँको बोली मन पर्दैन, तर उहाँको कामलाई चाहिँ मलाई यस्तो मन पऱ्यो कि जब उहाँ आउनुभयो तब म यहाँ हिँडेको हिँडेको छु। 4 वर्ष भयो उहाँसँग लगातार म लडेको त्यहीँ हो, म हिँडेको हिँडेको छु, सालपा पनि पुगेँ। यहाँ आउनुलाई मेरो एउटा प्रतिज्ञा थियो, म आउँछु भनेर त्यसलाई पर्खेर 1 महिना भयो मैले रुकेको, हात थमाएको, त्यही पनि यहाँ आइपुगेँ। त्यसले गर्दा तपाईँहरू ओखलढुङ्गावासी एकदम तपाईँहरू रमाइलो हुँदो रहेछ। मेरो ठाउँमा पुगेँ, मेरो साथीभाइले भने अलिक दुःख के लाग्यो भने वल्लो बजारमा मान्छे त्यति छ थाहा रहन्छ उहाँहरूलाई। तपाईँले थाहा गर्नु पऱ्यो है, सबैजनाले थाहा गर्नु पऱ्यो, सबैजनाले एउटै हुनु पऱ्यो। जसरी हामी मिलेको छौँ जसरी त्यो सबैलाई समेट्नु पऱ्यो। यो केही होइन, जातले हामीलाई केही हुनेवाला छैन। हेर्नुहोस् है, तपाईँहरूले हामी यसरी मिलेर आएको छौँ, केही भएको छ? त्यसले गर्दाखेरि सबैले बुझिदिनु पऱ्यो। अनि म पनि एउटा अब यो म त्यति भाषण गर्ने होइन, पहिलो तारिक हो, फर्स्ट टाइम हो मेरो यो भाषण भनेको। यहाँ तपाईँहरूलाई कस्तो लाग्छ? अब म यति धेरै धेरै मेरो यसमा लु छ, चित्त नबुझ्छ, कति बोल्नु भन्छु यहाँ बोल्नै सकेको छैन। ल म भ्याउँदिनँ है, यसमा मेरो यति नमस्कार, धन्यवाद।
धन्यवाद हाम्रो केन्द्रीय सदस्य र त्यसै गरी हाम्रो ओखलढुङ्गा जिल्लाका पुरानो बासिन्दा हाम्रो कुन्दन श्रेष्ठज्यूलाई।
गेल मनी नाच।
अलिकति हट्दिनु न। लागौँ है हामी। ल ल ल, अब हामी लाग्छौँ। तपाईँ होइन त यहाँ ए हस् हस्, लु राम्रो गर्नु होला सबैजनाले। विशेष गरी आइदिनु भयो, अघि मैले भनेको कुराहरू याद गर्नु, हजुर, हेर्नु त्यहाँ भिडियोमा के के भनेको। ल ल ल, सबैजनालाई हार्दिक धन्यवाद दिँदै हामी बिदा भयौँ। ल ल सबैजना है त, ल ल, फेरि पनि भेट्न पाऊँ होइन, हुन्छ, हामी सबै मिलेर देश बनाउनु पर्छ है त। हुन्छ,
एउटा लास्ट एउटा फोटो राम्रो आएन कि
सेल्फी लिनु न।
इब्लामी नै खिचे पक्का।
मलाई थाहा छ, मलाई थाहा छ।
के अब तपाईँ जानुहुने तपाईँहरू? होइन, बाटोमा सक्यो त्यो बुढा।
ल thank you. ल अब हामी जान्छौँ ल है, फेरि उता अर्को भोलिको लागि छ, भोलिको लागि छ कि पश्चिम तर्फबाट। ल आउनुहोस् आउनुहोस्, तपाईँसँग मिलाएर
यहाँ चाहिँ हात मिलाउँदै
हामी लाग्यौँ अहिले। ल है त, ल सुरक्षाको लागि धन्यवाद सबैलाई।
असहज बाटोहरूलाई तपाईहरूले सहज बनाउनु भएको छ र अझै पनि त्यो असहज बाटोहरूलाई सहज बनाउनको लागि अब हामीले एउटै विश्वास चाहिँ हाम्रो श्रम संस्कृति पार्टी र माटो चिन्हलाई लिएर हामी यहाँ आइसकेका छौँ। अब त्यसै गरी तपाईँहरू हाम्रो पार्टीको सदस्यता कार्ड लिन चाहनुहुन्छ भने हामीले रुखमुनि त्यहाँ कुर्सी राखेर बस्नुभएका छ हाम्रो भोलिन्टियर दाजुभाइ तथा दिदीबहिनीहरू।
तपाईहरू यदि श्रम संस्कृति पार्टीको सदस्यता कार्ड लिन चाहनुहुन्छ भने तपाईहरू त्यहाँ उपस्थित हुन सक्नुहुन्छ। हाम्रो रुखमुनि हाम्रो भोलिन्टियर दाजुभाइ तथा दिदी बहिनीहरू त्यहाँ बसिसक्नु भएको छ। सबैजनाले आफ्नो क्यामेरा अन गरिदिनु होला। त्यसै गरी अहिले अब पार्टी प्रवेश भइराखेको छ। मानेभन्ज्याङ गाउँपालिका उबु 3बाट पार्टी प्रवेशको नामावली। अब साँच्चीकै हाम्रो जिल्लाको विभिन्न गाउँपालिकाहरू जागिसकेको छ। हामीले चुनेर पठाएका मेयर अध्यक्षहरूले हामीले भनेको जस्तो उहाँले जुन चुनावमा भोट माग्न आउनुहुन्छ नि, हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ भनेर, तर जब ठाउँमा र कुर्सीमा पुग्नुहुन्छ तब हाम्रो सुनवाई र हामीले लगेका कुराहरू सुनवाई हुँदैन। त्यही हिसाबले आज हाम्रो मानेभन्ज्याङ गाउँपालिका उबु 3बाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ नेकपा माओवादी केन्द्रका मानेभन्ज्याङ 3 उबुका पार्टी प्रवेश गर्दै हुनुहुन्छ अध्यक्ष श्री अम्बरराज राई। उहाँ नेकपा माओवादीबाट हुनुहुन्छ र उहाँ आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यो कारण हामीले बितेका दिनहरूमा विश्वास गरेको जनप्रतिनिधिको कारणले गर्दा आज तपाईँहरूको पुरानो पार्टीलाई परित्याग गरेर श्रम संस्कृति पार्टीलाई जुन विश्वास लिएर आज उहाँ पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत भन्दै धन्यवाद। ओखलढुङ्गे जनताहरूको चेतना यसरी अब खुल्नुपर्छ, फैलिनुपर्छ। त्यसै गरी वडा सदस्य सचिव हुनुहुन्छ श्री उमेश कुमार राईज्यू, उहाँ नेकपा माओवादीबाट हुनुहुन्छ।
हामी देख्न सक्छौँ ओखलढुङ्गामा मेयर हर्क साम्पाङसँग यसरी फोटो खिच्दै पार्टी प्रवेश गर्दै हुनुहुन्छ यहाँको जनताहरू।
उहाँले पनि आज पार्टी प्रवेश गर्नुभएको छ। उहाँलाई पनि बधाई तथा शुभकामना। आउने दिनमा हाम्रो मानेभन्ज्याङ गाउँपालिका त्यसै गरी विभिन्न यहाँ गाउँपालिकाहरूमा यसरी नै युवाहरू जागरुक र जाग्नुपर्छ। अब ओखलढुङ्गा जिल्लालाई अब हाम्रो यो देश नेपालको जिल्ला ओखलढुङ्गा जिल्ला पनि छ र सुशासन र विकासको बाटोमा लम्किने छ भन्ने एउटा विश्वास र एउटा मत चाहिँ हामीले श्रम संस्कृति पार्टीलाई दिनुपर्छ।
सर तपाईँ अलिकति
त्यसै गरी वडा सदस्य हुनुहुन्छ श्री दीपक कुमार राईज्यू, उहाँ पनि आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागत भन्दै धन्यवाद पनि दिँदै बधाई पनि दिन चाहन्छु। त्यसै गरी वडा सदस्य नै हुनुहुन्छ हाम्रो उबु 3बाट श्री बुद्धराज राईज्यू, उहाँलाई पनि हार्दिक स्वागत भन्दै बधाई तथा धन्यवाद पनि भन्न चाहन्छु। जसरी हाम्रो श्रम संस्कृति पार्टीलाई विश्वास गरेर तपाईँहरूले आफ्नो गाउँपालिकाबाट पुराना दलहरूलाई जुन तपाईँले विश्वास गर्नुभएको थियो त्यो पार्टी परित्याग गरेर आज श्रम संस्कृति पार्टीको लागि साँच्चीकै तपाईँहरूले सोच्नु भएछ।
प्रसाद दाई, प्रसाद दाई यहाँ छ क्यामेरा।
अब हाम्रो एउटै विकल्प भनेको माटो चिन्ह र श्रम संस्कृति पार्टी हो भनेर। त्यसै गरी अमराज राईज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई अनि त्यसै गरी हामी स्वागत पनि भन्न चाहन्छौँ। त्यसै गरी सदस्य श्री बसन्त राई, उहाँ पनि आज श्रम संस्कृति पार्टी प्रवेश गर्नुभएको छ। त्यसै गरी श्री प्रेम काजी राई, त्यसै गरी श्री गदराज राई, त्यसै गरी श्री इमान सिंह राईज्यू हुनुहुन्छ। उहाँहरू मानेभन्ज्याङ गाउँपालिका उबु 3 र पहिला उहाँले विश्वास गर्नुभएको थियो नेकपा माओवादी केन्द्रका हाम्रा मानेभन्ज्याङका नामावलीहरू। र त्यसै गरी अझै पनि हाम्रो मानेभन्ज्याङ उबु 3कै पार्टी प्रवेशको नामावलीहरू छ। जसपा नेपाल बाट हुनुहुन्छ उहाँहरू, अहिले उहाँहरूले पार्टी परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। जिल्ला सचिवालय सदस्य श्री जदुमान राईजी हो, उहाँलाई पनि हार्दिक स्वागत गर्दै धन्यवाद तथा बधाई छ। अब तपाईँहरू हाम्रो आमा बाबा तथा दाजुभाइ दिदी बहिनीहरूमा यो चेतना फैलिसकेको हामीले बुझिसकेका छौँ। हामी खुसी छौँ र ओखलढुङ्गा जिल्लाको बासिन्दा भन्नुमा अब हामी गर्व महसुस गर्नेछौँ, हो कि होइन? Yes, thank you so much. त्यसै गरी जिल्ला सचिवालय सदस्य श्री शेरबहादुर राईज्यूले पनि जसपा परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी मानेभन्ज्याङ गाउँपालिका सदस्य श्री अर्जुन राईज्यूले पनि जसपालाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु।
त्यही बुढी आमाको फोन, बुढी आमाको
त्यसै गरी वडा समितिका उपाध्यक्ष श्री हर्कराज राई, उहाँ बुद्धि हुनुहुन्छ, उहाँको टाइटल निकनेम चाहिँ श्री हर्कराज राईज्यूलाई पनि हामी श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्छौँ।
अलिक तल गर्नु न तपाईँको। अन्त अलिक पछाडि गर्नु न भनेको, त्यही भएर यताबाट
त्यसै गरी वडा समिति सदस्य श्री किरण राईज्यूलाई पनि श्रम संस्कृति पार्टीमा स्वागत छ।
घरतिर आउँछु भन्ने।
उहाँहरू आज अहिले मैले जुन नामहरू अनाउन्स गरिरहेको छु, उहाँहरूले जसपा नेपालको पार्टी परित्याग गरेर अहिले हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत भन्दै म फेरि पनि वडा समिति सदस्य श्री धनकर्ण राईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृति पार्टीमा। त्यसै गरी वडा समितिका उपाध्यक्ष श्री टेक कुमारी राईज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। र त्यसै गरी वडा समितिको सदस्य श्री खिमा राईज्यूलाई पनि हाम्रो श्रम संस्कृति पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी वडा समितिका सदस्य श्री जय किसान राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी वडा समितिका सदस्य श्री पदम बहादुर राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी श्री प्रेमराज राईज्यूलाई पनि हामी श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी श्री सीमाराज राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। पालिका समिति सदस्य श्री दिनेश राईज्यूलाई पनि श्रम संस्कृति पार्टीमा उहाँहरू मानेभन्ज्याङ गाउँपालिकाबाट हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी जसपाका सदस्य श्री पञ्चबहादुर राईज्यूलाई पनि श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी कमल कुमार राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी सुमन राईज्यूलाई पनि हामी हाम्रो श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्दछौँ। अहिले हाम्रो अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको हातबाट अबिर लगाएर उहाँहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी सबैजनाले आफ्नो क्यामेराको टाइमर अफ गरिदिनु होला, त्यहाँ तपाईँको क्यामेराको सेटिङमा हुन्छ, टाइमर अफ गरेर आइदिनु होला। त्यसै गरी श्री रामकुमार राईज्यू पनि जसपा नेपाललाई परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत भन्दै धन्यवाद। अब सायद हामीले यो नाम अनाउन्स गरिराखेको सुन्दाखेरि हाम्रा गाउँपालिकाको जनप्रतिनिधिहरूलाई लाग्न सक्छ किन यो युवाहरू यस्तो भयो भनेर उहाँहरूको दिमागमा यो सोच आउन सक्छ। तर अब त्यो कुनै पनि कदापि त्यो नयाँ केही कुरा होइन। अब युवाले चाहेको आफैले श्रम गरेर हाम्रो मानेभन्ज्याङ गाउँपालिका र त्यसै गरी विभिन्न ओखलढुङ्गा जिल्लाको गाउँपालिकालाई सुशासन र विकासको बाटोतर्फ लम्काउनको लागि यो उहाँहरूको नयाँ सोच हो। जुन कुरा हामीले विश्वास गरेर तपाईँहरूलाई विश्वासको मत दियौँ, त्यो विश्वासको मतमा तपाईँहरूले हामीलाई विश्वासघात गर्नुभएको नतिजा चाहिँ यो हो कि होइन? त्यसै गरी मानेभन्ज्याङ गाउँपालिका उप 3बाट नेपाली काङ्ग्रेसलाई आज पार्टी नेपाली काङ्ग्रेस पार्टीलाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। यो नामावली यस प्रकार रहेको छ। नेपाली काङ्ग्रेस परित्याग गरी पार्टी प्रवेश गर्नको लागि उहाँहरू हुनुहुन्छ हाम्रो
यहाँ बधाई दिँदै हुनुहुन्छ पार्टी जसपा नेपाल पार्टी त्याग गरेर चाहिँ आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्दाखेरिको यो
वडा समितिका सदस्य श्री गङ्गा बहादुर राईज्यूले पनि नेपाली काङ्ग्रेस परित्याग गरेर उहाँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
दृश्य।
उहाँलाई हार्दिक बधाई तथा धन्यवाद। यस्तो चेतना हामीमा हुनुपर्छ अब ओखलढुङ्गा जिल्लाको युवामा। त्यसै गरी वडा समितिकै सदस्य हुनुहुन्छ श्री ओमचन्द राईज्यूलाई पनि उहाँले पनि पार्टी परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
फेरि अर्को एउटा भएको छ।
श्री कर्मराज राईज्यूले पनि नेपाली काङ्ग्रेसलाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। यदि तपाईँहरूलाई पनि तपाईँहरूको नाम यसरी अनाउन्स होस् भन्नुहुन्छ भने हामीसँग पेन र यहाँ फाइल हामीसँग कपी छ, तपाईँहरूले आफ्नो नाम लेखेर दिन सक्नुहुनेछ है हामीलाई। त्यसै गरी
उहाँ त सदस्य नै हुनुहुन्छ नि।
ए उहाँ सदस्य हो, उहाँ सदस्य हुँदो रहेछ, वडा सदस्य।
त्यसै गरी नेपाली काङ्ग्रेसकै हुनुहुन्छ हाम्रो मानेभन्ज्याङ 3 उबुबाट
कति नम्बर वार्डको हो नि?
उता खै कतिको हौ, म बिर्सेँ।
श्री पूर्ण कान्छा राईज्यू पनि आज उहाँले नेपाली
वडा सदस्य हुँदो रहेछ होइन।
एकछिन पर्खनु न, हाम्रो काम।
कङ्ग्रेसलाई परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसै गरी मानेभन्ज्याङ उबु 3बाटै नेकपा एमालेका पूर्व वडा अध्यक्ष देव पनि राईज्यूले पनि उहाँ पूर्व अध्यक्ष भएर पनि उहाँले आफ्नो पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद तथा बधाई छ।
सर अलिक तल सरौँ, अलिक तल सरौँ।
जसरी हाम्रो श्रम संस्कृति पार्टीलाई विश्वास गर्नुभएको छ। त्यसै गरी माओवादीका सदस्य
अघि भर्खरै कार्यक्रम सञ्चालकज्यूले उद्घोषक गर्नुभयो, नेपाली काङ्ग्रेसको पूर्व वडा अध्यक्ष पनि पार्टी परित्याग गरेर चाहिँ श्रम सांस्कृतिक पार्टीमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ।
चूर्णबहादुर राईज्यूले पनि माओवादी उहाँको पुरानो पार्टी माओवादीलाई छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
र त्यसै गरी
उहाँलाई पनि हार्दिक स्वागत गर्दै त्यसै गरी फिस्टे राई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ श्रम संस्कृति पार्टीमा। त्यसै गरी तुलराज राई हुनुहुन्छ, उहाँले पनि आफ्नो पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्ने कंसुमाया राईज्यूले पनि पार्टी परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीलाई आजैबाट प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छौँ। त्यसै गरी हाम्रो नेपाली कङ्ग्रेसबाटै हुनुहुन्छ गोपकृष्ण राईज्यू, उहाँले पनि आजबाट नेपाली कङ्ग्रेस पार्टीलाई परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत भन्दै धन्यवाद। र त्यसै गरी बुद्धिमान तामाङ हुनुहुन्छ, उहाँ सुनकोशी 9 ककनी नेपाली काङ्ग्रेसको उहाँ हुनुहुँदो रहेछ र उहाँले नेपाली काङ्ग्रेसलाई परित्याग गरी आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ सुनकोशी गाउँपालिकाबाट।
अब यो मान्छे छिर्नु अझै ल छिरिहाल्नु,
उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
ल आमाले पनि भेटिहाल्नु भयो। ल
त्यसै गरी अम्बहादुर सुनवार सुनकोशी 9 ककनीबाट हुनुहुन्छ, उहाँ नेकपा एमालेका आजबाट उहाँले नेकपा एमाले पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत भन्दै हामी धन्यवाद पनि दिन चाहन्छौँ। पार्टी प्रवेश गर्दै हुनुहुन्छ श्री जङ्गबहादुर राईज्यू र त्यसै गरी श्री जर्वन राईज्यू र त्यसै गरी श्री लक्ष्मी कुमारी राईज्यूले पनि सल्लेबाट हुनुहुन्छ। उहाँले पनि स्वतन्त्र पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा उहाँ यहाँ प्रवेश गर्नुभएको छ। त्यसै गरी नेकपा एमाले परित्याग गरी पार्टी प्रवेश गर्नुहुनेको हाम्रो मानेभन्ज्याङ गाउँ उभो 3का नामावलीहरू यस प्रकार रहेको छ। नेकपा एमालेका वडा सदस्य श्री विराधन राईज्यूले पनि आजैबाट नेकपा एमालेलाई परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत भन्दै श्री देवप्रकाश राईज्यू, श्री बसन्त राई, श्री नवीन राई, श्री विशाल राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। उहाँहरूले नेकपा एमाले पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। यसरी नै अब हाम्रो युवाहरूमा चेतना जाग्नुपर्छ कि अब हामीलाई पुरानाले जहिले पनि हामीले विश्वास गर्यौँ, उहाँले विश्वासघात मात्रै गर्नुभयो। अबदेखि हामीलाई विश्वासघात नहुने गरी काम गर्ने भनेको श्रम संस्कृति पार्टी र त्यो श्रम संस्कृति पार्टीले गर्ने होइन, तपाईँ हामीले गर्ने हो, ओखलढुङ्गा जिल्लाको युवाहरूले गर्ने हो। हो कि होइन युवा?
खिच्नु न त नि।